गोर्खा राष्ट्र मुक्ति मोर्चाद्वारा आज गोर्खा नागरिकता मान्यता दिवस पालन। कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस केन्द्र सञ्चालनमा आएको छ। सिक्किमको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10मा आजबाट यातायात सुरु।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पार्टीको झण्डालाई केही समयको निमित्त पन्साएर आज दार्जिलिङ सुमेरु मञ्चमा गोर्खा नागरिकता दिवस पालन गरेका छन्। 23 अगस्त 1988को दिन भारत सरकारले गोर्खाहरू भारतको खाँटी नागरिक हुन् भनी भारत सरकारले अधिसूचना जारी गरेपछि यसको औचित्यबारे जानकारी गराउँदै सुमेरु मञ्चमा जनसभाको आयोजना गरी जनतालाई वक्ताहरूले जानकारी गराए। पुरन राईले सञ्चालन गरेको जनसभालाई सञ्जय खवासले स्वागत भाषण राख्दै एमजे सुब्बा, सुरज कटुवाल, भूपेन गुरुङ, युद्ध छेत्री, भक्त जैर, ऋषि थापा अनि विधायक निरज जिम्बाले आफ्नो वक्तव्य राखेका थिए।
भारत देशको कतिपय कुराहरू गोर्खाको लागि ढिलो हुँदा, न्याय नपाउँदा एउटा विरोध, एउटा प्रतिवाद जनाउनु पायो एउटा डेमोक्रेसीमा, होइन? यही कारणले आज हामीले अब सबले न्याय पायो, माग्नेले पनि पायो, नमाग्नेले पनि पायो। दिल्लीले जङ्गलबाट बोलाई बोलाई नागाहरू, तपाईँले हेर्नुभयो अस्ति नागा अकर्डहरू रिभ्यूहरू हुँदैछ है कश्मिरीहरूसँग। अन्त यो गोर्खाले चाहिँ किन न्याय नपाउने? यति नेसनलिस्ट, यति पेट्रियोटिक, देशको लागि हमेसा आफ्नो प्राणको आहुति दिएर देशको अखण्डतालाई बचाउने।
कालेबुङ जिल्ला अस्पतालमा डायलिसिस केन्द्र सञ्चालनमा आएको छ। बिरामी र परिवारलाई राहत पुगेको बताइएको छ। कालेबुङ जिल्ला अस्पतालले हिजोदेखि नयाँ डायलिसिस केन्द्रको सञ्चालन थालेको छ, जसले कालेबुङ क्षेत्रका बिरामी र तिनका परिवारलाई महत्त्वपूर्ण राहत प्रदान गरेको छ। यसअघि डायलिसिस गराउनको लागि बिरामीहरूले सिलगढी र गान्तोक जस्ता स्थानमा धाउनुपर्ने बाध्यता थियो। अब कालेबुङ जिल्ला अस्पतालमा केवल 2 रुपियाँमा यो सुविधा उपलब्ध भएपछि स्थानीय बिरामी र तिनका परिवारहरूले ठूलो खुसी व्यक्त गरेको छ। यस सुविधाले उनीहरूको जीवनमा महत्त्वपूर्ण सुधार ल्याउने अपेक्षा गरेको छ। बिरामीहरूले अस्पतालको सम्पन्न र यस सेवाको उपलब्धबारे प्रशंसा गर्दै सम्बन्धित विभागप्रति आभार व्यक्त गरेका छन्। यो नयाँ सुविधा स्वास्थ्य सेवा प्रणालीमा सकारात्मक परिवर्तन ल्याउने आशा गरिएको बताइएको छ।
पुरै सुविधा भइराखेको छ नि। अब सिलगढी लिएर जानु, लिएर आउनु, बर्खाको टाइममा डायलिसिस गर्नै पर्ने पुरै असुविधा थियो नि हामीलाई। यहाँ आएर चाहिँ अहिले सुरु भएकोदेखि चाहिँ हामीलाई पुरै खुसी, हामी त पुरै खुसी। हजुर।
कति घन्टा लाग्यो?
मेरो आज 2.5 घन्टा। म चाहिँ एकदम मलाई चाहिँ हाई प्रेसर भयो, के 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 भयो, उल्टी आउला जस्तो भयो, त्यसले गर्दा चाहिँ 2.5 घन्टामै खोलियो।
कुनै असुविधा त्यस्तो केही भयो भित्र?
एकदम एकदम राम्रो छ।
राष्ट्रिय राजमार्ग 10 अन्तत फेरि खुलियो, तर अहिले ठूला सवारी साधनलाई आवत जावतमा रोक लगाइएको छ। राष्ट्रिय राजमार्गमा साना सवारी साधन, यात्रुवाहक कार र बस मात्र चल्नेछ। ठूला मालवाहक सवारी साधनलाई पहिलो जस्तै वैकल्पिक मार्ग प्रयोग गर्न निर्देश दिएको छ। बिहिबार सार्वजनिक निर्माण विभागले राष्ट्रिय राजमार्गमा साना सवारी साधन चलाउन जिल्ला प्रशासनलाई अनुमतिपछि कालेबुङ जिल्ला प्रशासनले शुक्रबारदेखि राष्ट्रिय राजमार्गमा साना सवारी साधन चलाउन र सवारी साधन नियन्त्रण गर्ने निर्देश दिएको थियो। त्यसपछि आज बिहानैदेखि सडकमा हल्का आवत जावत सुरु भएको छ। राष्ट्रिय राजमार्ग खुलेपछि पर्यटन क्षेत्रका सर्वसाधारणलाई राहत पुगेको बताइएको छ। अरुण सिंहजी अनि मणिराज डुम्जन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको संयोजक पदमा नियुक्त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशमा पार्टीको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका मिरिक महकुमा अनि खरसाङ महकुमाको निमित्त संयोजकको पदमा क्रमैले अरुण सिंहजी अनि मणिराज डुम्जनलाई नियुक्ति गरिएको छ। नियुक्ति पत्रमा भनिएको छ कि हजुरको संगठनप्रतिको लगनशीलता एवं समर्पित भावनाको कदर गर्दै पार्टी केन्द्रीय संस्थापक अध्यक्ष श्रीमान अनित थापा एवं पार्टीको निर्देशमा हजुरहरूलाई संयोजक पदको निमित्त नियुक्त दिएको हो। उक्त पदमा आसीन बनेर संगठनको आचार संहिताको पालन गर्दै निष्ठापूर्वक यो पदको गरिमालाई अक्षुण्ण राखी संगठनलाई सत्ताकारण गर्ने सबैलाई साथ लिएर अघि बढ्नुहुनेछ भनी आशा एवं भरोसा गरेको जनाएको छ। गोरुबथान पञ्चायत समितिका स्वतन्त्र सदस्य छिडोल्मा शेर्पा अनि अन्य 40 परिवार बीजीपीएम पार्टीमा सामेल। गोरुबथान पञ्चायत समितिका स्वतन्त्र सदस्य छिडोल्मा शेर्पा अनि बीजीपीएम पार्टीमा सामेल भएका छन्। पिन्टेल भिलेजको एउटा भेटघाट कार्यक्रममा उनीहरूलाई पार्टी अध्यक्ष अनित थापाले पार्टीमा स्वागत गरे। छिडोल्मा शेर्पाको पार्टीमा सामेल पश्चात गोरुबथान पञ्चायत समितिमा बीजीपीएमको बहुमतको बोर्ड गठन भएको छ। बीजीपीएमको 12 जना सदस्य रहेका छन्। 22 सदस्यको पञ्चायत समिति 11 पक्ष अनि 11 विपक्षको सदस्यहरू रहेको थियो। बोर्डको गठन लटरी मार्फत गरिएको थियो। पञ्चायत सदस्यको साथमा क्षेत्रका 40 घर पनि बीजीपीएममा सामेल भएका छन्। 44 नम्बर समष्टिका सभासद अमर छेत्री अनि गोरुबथान पञ्चायत समितिका सभापति सूर्यमणि राईको नेतृत्वमा सामेल कार्य भएको जानकारी दिएको छ।
विशेष आज म यो प्लेटफर्ममा उभिनुको अर्थ चाहिँ म पहिला निर्दलीय भएर मैले इलेक्सनमा मेरो समर्थकहरूले मलाई विजय हासिल गराएर केही गर्छ हाम्रो प्रतिनिधिले, जनताको प्रतिनिधिले भनेर चाहिँ मलाई अगाडि ल्याएको थियो है। र म एक वर्षसम्म बसेँ अनि अब डेभलप भनेको जस्तो, सोचेको जस्तो मैले गर्न सकिनँ र 5 वर्ष म यसै यो चौकीमा बसेर आफ्नो इलाकालाई, आफ्नो क्षेत्रलाई अस्तव्यस्त राख्नु पनि सक्दिनँ भन्ने मेरो सोच आयो र समर्थकहरूले मलाई यो विकास ल्याउनुको लागि चाहिँ रुलिङ पार्टीसँगै मिलेर तपाईँले काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ आज मेरो समर्थकहरूले मलाई यहाँ ल्याएको छ।
आज जीटीए सभासद विनय तामाङले एक भिडियो जारी गर्दै गत 1 अगस्त 2024 मा खरसाङ महकुमा अन्तर्गत अदलपुर सिमलबारीमा घटेको घटनालाई आजसम्म किन लुकाएर राखियो भन्ने प्रश्न तेर्साएका छन्। उक्त घटनालाई लिएर हिजो बेलुकीदेखि भाइरल भएको भिडियोमा सच्चाइ छ, सत्यता छ भने पुलिस प्रशासनले निष्पक्ष रूपमा अनुसन्धान गरिएको हुनुपर्छ अनि त्यस भिडियोमा वर्णित अनि संलग्न रहेका व्यक्तिहरूलाई न्यायिक हिरासतमा ल्याएर सोधपुछ गरेको हुनुपर्छ भनी विनय तामाङले बताएका छन्।
र विशेष कुरा के हो भन्दाखेरि अदलपुर सिमलबारीमा एउटा घटना घटिएको छ, जहाँनिर एक अभियुक्त जसको नाम धर्मी भनेर भनिएको छ अनि उसको ब्याकग्राउन्डमा चाहिँ के भनिएको छ भने त्यहाँ तपाईँले भिडियो हेर्नुभयो भने जसले पनि यदि दुई नम्बरी धन्दा गर्नु छ भने धेरैवटा किसिमको दुई नम्बरी धन्दाहरू त्यहाँ बताइएको छ भने त्यो धर्मीको बलबुत्तामा गरिँदै थियो भन्ने कुराहरू छ। धेरैजनालाई त्यो व्यक्तिले धम्की दिएको रहेछ, मार्ने धम्की दिएको रहेछ, कतिपय अनैतिक या कानुनदेखि बाहिर गएर पनि काम गरिएको रहेछ। यसै सन्दर्भमा उक्त दिनको घटनामा पुलिसले उसको हातबाट एउटा रिभल्भर पनि पक्रेको देखाइएको छ। साथै एउटा अफसोसको कुरो, जिटिएको सभासद, त्यहाँका सभासद, सुकना सिमलबारीको सभासद भाइ परेश तिर्की पनि देखाइएको छ। अनि परेश तिर्कीले त्यहाँ भन्दाखेरि के भनिरहेको छ त्यो पनि तपाईँले सुन्नु सक्नुहुन्छ। त्यहाँनिर एउटा जिम्मेवार व्यक्ति भएर त्यो घटनामा जसलाई केही नराम्रो गर्न आइरहेको थियो, आज सभासदले अर्डर दिएको पछाडिबाट सुनिरहेको छ।
कालेबुङको गोर्खा गौरव संस्थान र गोर्खा स्वतन्त्र समूहका प्रतिनिधि टोलीले हालै पीडब्ल्यूडी विभागका कार्यकारी अभियन्ता सुरजित कुण्डुसँग भेटवार्ता गरेका छन्। यस बैठकमा टोलीले स्थानीय क्षेत्रको लागि अत्यन्त आवश्यक रहेको अलगढा जाने तल्लो मार्गको निर्माण कार्यको अवस्थाबारे जानकारी लिएको छ। यो बाटो धेरै समयदेखि मर्मत हुन नसकेकोले स्थानीय बासिन्दा समस्यामा परेको थियो। कार्यकारी अभियन्ताले टोलीलाई निर्माणको प्रगति र आगामी योजनाबारे जानकारी गराएपछि टोलीका सदस्य नरेन्द्र तामाङले यो विषयमा सकारात्मक प्रतिक्रिया जनाएका छन्। संस्थान र समूहले यस प्रोजेक्टको शीघ्रता र प्रभावकारी कार्यान्वयनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। उनले यो बाटो निर्माणले स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार ल्याउने अपेक्षा राख्दै बाटो निर्माण कार्यमा आफूहरूले पनि गुणस्तरीयमाथि गिद्धे नजर लगाउने बताएका छन्। साथै विगतका पहिलो टेन्डरमाथि भएको चालखेलमाथि पनि आफूहरूलाई धेरै कुरा थाहा भएको र अब हुन लागेको यो कार्यमा प्रतिशतको खेल आएको थाहा लागे आफूहरू त्यसको विरोधमा उत्रिने समेत बताएका छन्।
र जिटिएका कार्यकारी सभासद, स्वास्थ्य विभागका कार्यकारी सभासद अरुण सिक्चीज्यू जहिले पनि कालेबुङ आउनुहुन्छ अनि कहीँ न कहीँ अनिल कपुर, हिरो फिल्मको अनिल कपुर जस्तो एक्टिङ गर्नुहुन्छ। यो अचम्म लाग्दो कुरा छ। उहाँ एउटा यस्तो पोस्टमा बसिसकेपछि उहाँलाई एक्टिङ गर्नु जरुरी छैन। तपाईँ हिरो काम गर्नुहोस्, तपाईँ आफै हिरो नै हो।
तर हिरो बन्ने एक्टिङ मिडिया ल्याएर बोलाएर त्यहाँको स्टाफलाई गाली गर्ने, यसमा चाहिँ हामीलाई अलिक पचेन। एक दुईवटा कुरा हामीलाई भन्नु छ। सबभन्दा पहिला अरुण सिक्चीज्यूलाई है, तपाईँ स्वास्थ्य विभागको भारप्राप्त सभासद हुनुहुन्छ जिटिएको है, र जिटिए एक्ट छ यहाँनिर हेर्नुहोस्, यो जिटिए एक्ट हो 2011मा पास भएको है। यो हेर्नुहोस्, भारत सरकारको छाप लागेको, यो चाहिँ कानुन हो सर है, यो देशको कानुन हो। अनि यो कानुनको फर्स्टमा नै हेर्नुहोस्, फर्स्टमै सेकेन्ड प्याराग्राफमै के लेखेको छ भने उहाँले हिजो जुन
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Punjab State Dear Rakhi Bumper Lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi Bumper Lottery.
सपनाहरूमा भरौँ रङ्ग, डियर राखी बम्परको सँग।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल, तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660। 40 यात्रु बोकेको भारतीय यात्रुवाहक बस नेपालको तनहुँ जिल्लाको मर्स्याङ्दी नदीमा खसेको छ। नेपाल पुलिसले पुष्टि गरेको छ। प्राप्त जानकारी अनुसार 14 जनाको मृत्यु भएको छ भने 16 जनालाई जीवित उद्धार गरेर अस्पताल लगिएको छ। उत्तर प्रदेशबाट आएको उक्त बस पोखराबाट काठमाडौँ आउँदै गर्दा राजमार्गबाट तल झरेको बताइएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा सप्ताहव्यापी भाषा मान्यता दिवस कार्यक्रम अन्तर्गत आज खरसाङमा भाषा मान्यता दिवस साथै विद्यार्थीहरूलाई लिएर निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको छ। जीटीएको सूचना अनि सांस्कृतिक विभाग र शिक्षा विभागको संयुक्त आयोजनामा खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार जीवी बल उपस्थित रहेका थिए भने वरिष्ठ अतिथि रूपमा सूचना अनि सांस्कृतिक विभागको कार्यकारी सभासद अनुज थापा, खरसाङ जनसम्पर्क अधिकारी सुभाष प्रधान, वरिष्ठ साहित्यकारहरू, समाजसेवी र भाषाप्रेमीहरू उपस्थित रहेका थिए। उक्त निबन्ध लेखन प्रतियोगिता अन्तर्गत खरसाङ क्षेत्रका विभिन्न विद्यालयहरूबाट आएका 25 जना विद्यार्थीहरूबाट पहिलेबाट जुरीले 10 जनालाई चयन गरेपछि आज 10 जनाले कार्यक्रममा आफ्नो आफ्नो निबन्ध पठन गरेर पनि सुनाएका थिए। उक्त निबन्ध लेखन प्रतियोगितामा निर्णायकको रूपमा उषा किरण सत्यदर्शी, प्रकाश प्रधान, सञ्जीव छेत्री अनि समय सचेतको रूपमा उपेन्द्र प्रधान उपस्थित रहेका थिए। कोलकातामा महिला डाक्टरको बलात्कार अनि हत्याको घटनालाई लिएर साथै देशमा नारीहरूको सुरक्षाको माग गर्दै आज खरसाङमा र्याली निकालिएको छ। खरसाङ स्थित सन्त पावल चर्चको नारी संगठनको आयोजनामा उक्त र्याली निकालिएको हो। उक्त विरोध र्याली खरसाङको टुरिस्ट लजदेखि सुरु भएर खरसाङ बजारको वर्धमान रोड हुँदै मोटर स्ट्यान्ड आएर पंखाबारी रोड हुँदै महकुमा शासक कार्यालयसम्म निकालिएको छ। कोलकातामा महिला डाक्टरको बलात्कार अनि हत्याको घटनालाई लिएर साथै देशमा नारीहरू सुरक्षित र स्वतन्त्र रूपमा बस्न पाउनुपर्छ भन्ने माग गर्दै उक्त र्याली निकालिएको बताइएको छ।
नारी भएर नारीको दुःख बुझेनौँ भने है, अरूले बुझ्ने कसले? अब यत्रो हामीले गऱ्यौँ, जुन हामीले यो कलकत्ता मात्रै होइन, सारा देशभरि नै, हाम्रो भारतवर्ष नै यस्तो काण्ड भइरहेको छ। सबैलाई जानकारी भएकै कुरो हो है। अनि हाम्रो 2011मा जिना प्रधानज्यूको पनि जुन त्यो हत्या भयो, त्यसको अझैसम्म न्याय पाइएको छैन 12 वर्षको अवधिमा पनि है। अब त्यसको पनि हामीले एउटा रिओपन केस होस् भन्ने हामीले त्यो माग गरेको छौँ। हाम्रो नारीहरू चाहिँ, नारीहरू होस्, सानसानो नानीहरू सबैजनाले सुरक्षितसँगले जिउन सकोस् भन्ने हामी यो एउटा नारी सङ्गठनबाट हाम्रो।
बलिदान दिवसलाई यसचोटि श्रद्धाञ्जली दिवसको रूपमा पालन गरिने भागोप्रमो क्षेत्रीय समिति प्रमुख उमा प्रधानले अवगत गराएकी छिन्। प्रतिवाद पालन गरिने बलिदान दिवस यसचोटि 25 अगस्त आइतबार दार्जिलिङको क्यापिटल घण्टाघर खडा स्वतन्त्रता सेनानी तथा आजाद हिन्द फौजका सिपाही शहीद दुर्गा मल्लको शालिग परिसरमा हुने जानकारी गराउँदै उनले सबै जाति प्रेमीहरूलाई 10 बजे बिहान भेला भइदिने आग्रह गरेकी छिन्।
अब बलिदान दिवस 25 अगस्त 2024 आइतबारको दिन पर्ने भएको छ र बलिदान दिवस लास्ट इयर हामीले मेजर दुर्गा मल्लको शालिग स्थापित गरेर भव्यसँगले मनाएको थियौँ भने यसपालि हामी श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ र भारतीय गोर्खा परिसङ्घको मात्रै बलिदान दिवस नभएर यो सारा भारतभरि बस्ने हाम्रो।
कालेबुङमा स्पेशल अडप्सन एजेन्सीको उद्घाटन गरिएको छ। कालेबुङ जिल्ला गठन भएपछि जिल्लामा आधारभूत आवश्यकताको रूपमा स्पेशल एडप्सन एजेन्सीको स्थापना गरिएको छ। शुक्रबारदेखि होप फ्यामिली ट्रस्टमा नयाँ केन्द्रको उद्घाटन भएको छ। यस अवसरमा जिल्लापाल बालासुब्रमण्यम, जिल्ला परिवार कल्याण अधिकारी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। यो केन्द्र नवजात बेसहारा शिशुहरूको देखरेख गर्ने र उनीहरूको लागि आवश्यक सेवाहरू प्रदान गर्ने उद्देश्यले खोलिएको हो। हाललाई यस केन्द्रमा 10 जनासम्म शिशुहरूको देखरेख गर्न सरकारको अनुमति प्राप्त भएको छ। होप फ्यामिली ट्रस्टले यस केन्द्रको सञ्चालन गर्ने जिम्मेवारी लिएको छ, जसको लागत सरकारको हो।
डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसर दिचेन निमा भुटियाले केन्द्रको औपचारिकताबारे जानकारी गराइन्। किरण छेत्री, होप फ्यामिली ट्रस्टका संस्थापकले केन्द्र सञ्चालनको अवसर प्राप्त गर्नमा आभार प्रकट गर्दै 10 जना स्थानीय बेरोजगार युवालाई रोजगारको अवसर प्रदान गरिएको जानकारी दिए। संयोजक सलामीले केन्द्रका बारेमा थप जानकारी प्रदान गर्ने बाचा गरेका छन्।
आज चाहिँ यहाँ हामी सबैजना होप फ्यामिली ट्रस्ट, प्रिमताम रोड, कालिम्पोङमा inauguration of SAA, Specialized Adoption Agency भनिन्छ, त्यसको लागि हामी सबै यहाँ भेला भइरहेको छौँ। र हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङ सरले काइन्डली यो ओकेजनमा चाहिँ इनोग्रेसनको लागि इन्भिटेसन एक्सेप्ट गर्नुभएर यो सा चाहिँ आज 23 अगस्त 2024मा डिएम कालिम्पोङको थ्रु इनोग्रेसन भयो। र यो स्पेसलाइज्ड अडप्सन एजेन्सी भनेका चाहिँ के हो मेनली भन्दा, तपाईँहरूलाई म के भन्नु चाहन्छु भन्दा, यो चाहिँ जन्मेकोदेखि 6 वर्षसम्मको नानीहरूको लागि मात्रै हो।
मुम्बई महानगरीमा हुने मिस्टर युनिभर्स बडी बिल्डिङ प्रतियोगिताको लागि पहाडका चारजनाले अंशग्रहण गर्नेछ। 20 सेप्टेम्बरदेखि आरम्भ हुने उक्त 3 दिवसीय प्रतियोगितामा महिला बडी बिल्डर सुनन्दा तामाङको साथ पुष्कर गुरुङ, दिवाकर गिरी अनि सुमित राईले पहिलोचोटि सहभागिता जनाउने Darjeeling Divisional Body Building and Fitness एसोसिएसनका रिवाज थिङले मिडिया सम्बोधनमा बताएकी छिन्।
सेप्टेम्बर महिनामा 20देखि 23सम्म हुन गइरहेको च्याम्पियनसिप, जो चाहिँ मिस्टर युनिभर्स भइरहेछ मुम्बईमा, त्यसको लागि हामीले यहाँ सानो प्रेस मिट गर्न उपस्थित भएका छौँ र गर्न आइरहेछौँ। यस विषयमा चाहिँ के भन्दाखेरि हाम्रो एथलिटहरूलाई प्रमोट गर्नुको लागि हामीले यो सानो प्रेस मिट गरिरहेका छौँ।
को को चाहिँ जानुहुँदैछ दार्जिलिङबाट?
हाम्रो दार्जिलिङबाट चारजना हुनुहुन्छ। समयमा हुनुहुन्छ पुष्कर गुरुङ, दिवाकर गिरी, सुनन्दा तामाङ र सुमित राई।
जीटीए प्राणी सम्पदा विभाग बिजनबारी अनि रेलिङ ग्राम पञ्चायत कार्यालयको संयुक्त पहलमा वार्ड नम्बर 1, 5, 6 अनि 7 का जम्मा 385 घरहरूलाई आज रेलिङ ग्राम पञ्चायतको उपप्रधान नरदेव राई, सदस्यहरू क्रमैले केसाङ शेर्पा, पूर्णिमा तामाङ अनि पञ्चायत सचिव मणिकुमार सुब्बा अनि विभागको तर्फबाट विष्णु भण्डारीको उपस्थितिमा कुखुराको चल्ला वितरण गरियो। सो चल्ला वितरणबाट ग्रामीण भेगका जम्मा 385 परिवारहरू लाभान्वित भएको जानकारी रेलिङ ग्राम पञ्चायतको उपप्रधान नरदेव राई अनि विभागबाट विष्णु भण्डारीले विस्तृत जानकारी दिएका छन्। अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीको तत्वावधानमा बाल विवाह, बाल यौन दुर्व्यवहार, बाल तस्करी, बाल श्रम तथा स्कुल ड्रप आउट लगायतका विषयमा नागरी फार्ममा सचेतना कार्यक्रम सम्पन्न गरियो। स्थानीय इङ्कर्स एकाडेमी स्कुल तथा मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलका विद्यार्थीवर्गलाई लिएर आयोजित उक्त कार्यक्रममा चाइल्ड प्रोटेक्सन वर्कर उपासना सुब्बाले उल्लेखित विषयको कारण तथा सुरक्षित रहन सक्नेबारे प्रकाश पारिन्। तिनले बाल विवाह, बाल श्रम तथा बाल यौन दुर्व्यवहार गरेको खण्डमा के कस्ता कानुन बमोजिम कारवाही हुन सक्छ, यसबारे अवगत गराउँदै बाल श्रम रोकथामको निमित्त कसको कति दायित्व रहन्छ भन्ने स्पष्ट पारेकी छिन्।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।